नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ। व्यवस्थापिका संसदमा भएको निर्वाचनबाट दाहाल मुलुकको 39औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको हो। संसदमा प्रधानमन्त्रीको निर्वाचनमा मतदान गरेका 573 मध्ये दाहालले 363 मत प्राप्त गर्नुभयो। विपक्षमा 210 मत परेको छ। संविधानको धारा 298 को उपधारा 3 र व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 को उपनियम 5 बमोजिम प्रधानमन्त्रीमा चयन हुनुभएको सभामुख ओन्सरी घरतीले घोषणा गर्नुभयो। प्रधानमन्त्रीका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको एकल उम्मेद्वारी परे पनि मत विभाजनको प्रक्रियाबाट निर्णय लिएको थियो। प्रधानमन्त्री चयन भएसँगै संसद बैठक आगामी सोमबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै दललाई मिलाएर मुलुकलाई विकासको गतिमा अघि बढ़ाउने प्रतिबद्धता जनाउनु भएको छ। संसद बैठकमा आज आफ्नो प्रधानमन्त्रीको उम्मेद्वारी पेश गर्दै अध्यक्ष दाहालले कृषि, पर्यटन, यातायात लगायतका क्षेत्रमा लगानी बढ़ाउँदै मुलुकको विकास गर्ने बताउनुभयो। मुलुकका सामु रहेका चुनौती सामना गर्न दलीय एकता कायम गर्न आवश्यक रहेको भन्दै उहाँले सोही अनुसार अघि बढ़ने बताउनुभयो। छिमेकी मुलुकसँगका सन्धि सम्झौता अब बन्ने सरकारले कार्यान्वयनमा ल्याउने भन्दै उहाँले फास्ट ट्र्याक नेपाल आफैले बनाउने प्रतिबद्धता जनाउनुभयो। गत साता राजीनामा दिने क्रममा प्रधानमन्त्री केपी ओलीले फास्ट ट्र्याक तथा चीनसँग भएका पारवहन सम्झौता के हुन्छ भन्ने प्रश्नको जवाफ दिँदै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले बजेट जनमुखी बनाउने र छिमेकी देशसँग सन्धि सम्झौता गर्न सत्ता साझेदार दलको हैसियतले आफ्नो पनि ठूलो भूमिका रहेको भन्दै यसलाई नजरअन्दाज नगर्न आग्रह गर्नुभयो। उहाँले सरकारले विकास निर्माणका लागि बजेट छुट्याए अनुसार नै कार्यान्वयन गर्ने उल्लेख गर्नुभयो। साधारण खर्च धान्न समेत ऋण लिनुपर्ने आर्थिक अवस्थालाई भने व्यवस्था गर्न नमिल्ने दाहालले उल्लेख गर्नुभयो। एमालेसँगको सहकार्य जारी रहने भन्दै दाहालले भूकम्पपछिको पुनर्निर्माण, शान्ति प्रक्रिया टुंग्याउने र संविधान कार्यान्वयन, सन्तुलित परराष्ट्र नीतिको सञ्चालन आफू नेतृत्वको सरकारको प्रमुख प्राथमिकता हुने उल्लेख गर्नुभयो। यस्तै प्रधानमन्त्रीका प्रस्तावक कंग्रेस सभापति शेरबहादुर देउवाले सरकार परिवर्तनलाई लोकतान्त्रिक अभ्यासका रूपमा सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। संसद बैठकमा बोल्दै सभापति देउवाले प्रजातान्त्रिक प्रणालीमा सरकार परिवर्तन हुनु स्वाभाविक भएको भन्दै संविधानको सर्वस्वीकार्यता भएपछि मात्र कार्यान्वयन सहज हुने बताउनुभयो। छिमेकीसँगको सम्बन्ध सुमधुर बनाउँदै विकासको बाटोमा अघि बढ़न आवश्यक रहेको उहाँको भनाइ छ। संघीय गठबन्धनका संयोजक फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेस आन्दोलनका दौरान उठाएका मुद्दालाई सम्बोधन गर्न सहमति भएकाले प्रधानमन्त्रीका उम्मेद्वार दाहाललाई समर्थन गरेको बताउनु भएको थियो। मुलुकमा रहेका समस्या समाधान नगरी विकासको बाटोमा अघि बढ़न नसकिने उहाँले उल्लेख गर्नुभयो। यादवले सरकार छोटो समयमै फेर्ने प्रवृत्ति हटाउनु पर्ने भन्दै अहिलेकै प्रणाली फेर्ने समय आएको समेत उल्लेख गर्नुभयो। राप्रपा फोरम लोकतान्त्रिक लगायतका दलले पनि संसदमा दाहालको समर्थन गर्दै धारणा राखेका थिए। नेपाली कंग्रेस माओवादी केन्द्र र संघीय गठबन्धन बीच तीन बुँदे सहमति पत्रमा आज हस्ताक्षर भएको छ। संघीय गठबन्धनले सामर्थ्य र पहिचानका आधारमा सीमाङ्कनको विवाद टुंगो लगाउने विषय सहमतिमै उल्लेख हुनुपर्ने माग गरेपछि त्रिपक्षीय सहमति अन्यलमा परेको थियो। पछिल्लो 5 दिन कार्यदल स्तरमा भएको छलफलपछि शीर्ष नेताले सीमाङ्कनको विषय राजनीतिक स्तरबाट टुंगो लगाउने सहमति जुटाएसँगै दुई पक्षबीच तीन बुँदे सहमतिमा हस्ताक्षर भएको हो। कंग्रेस, माओवादी र संघीय गठबन्धन बीच हिजो तीन बुँदेमा मौखिक सहमति भएको थियो। गठबन्धनको 26 र मधेसी मोर्चाले अघि सारेका 11 बुँदे माग मध्ये सरकारले तत्काल पूरा गर्न सक्ने विषयलाई मन्त्री परिषदबाट सम्बोधन गर्ने, सीमाङ्कन लगायतका विषयलाई आपसी सहमतिमा संविधान संशोधन मार्फत सम्बोधन गर्ने र सो सहमतिका आधारमा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्रीमा सघाउने सम्झौतामा उल्लेख छ। त्रिपक्षीय सहमतिसँगै संघीय गठबन्धनले प्रधानमन्त्री निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पक्षमा मतदान गर्ने निश्चित भएको छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।